आज मेको 3 तारिक र भोलि मेको 4 तारिक। As per the official notice of ANFA, भोलिदेखि कोच राजेन्द्र तामाङले 48 जना प्लेयर्सहरूलाई क्लोज क्याम्पिङमा बोलाउनु भएको छ। तर विडम्बना के छ भने एन्फाको यो नोटिस कुनै पनि हालतमा लागू भएको देखिएन, केवल भित्तामा मात्र सीमित रह्यो। हामीलाई लोकल टुर्नामेन्ट भन्दा पनि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय टुर्नामेन्ट छ भनेर सायद एन्फाले यो पटक बुझेर पनि लाज पचाएको जस्तो देखियो। होइन भने किन अझै पनि एपिएफ र पुलिस लोकल टुर्नामेन्ट खेल्दै हिँडिरहेको छ त? नेपालको फुटबल कन्ट्रोल गर्ने भनेको एन्फा हो, तर यहाँ एन्फा चुकियो। एन्फाले चाहेको भए यो टुर्नामेन्टहरू पोस्टपोन गर्न सक्थ्यो, तर किन र के कारणले पोस्टपोन गरिएन? प्रीति राईलाई चोट लाग्दा सिङ्गो देशलाई नै झट्का लाग्न गयो। यसरी अन्तर्राष्ट्रिय गेमहरू आइरहँदा अनि हाम्रो नेसनल प्लेयरहरू लोकल गेम खेलिरहँदा फेरि यो पटक कोही कसैलाई चोट लाग्यो भने हामीले यो पटक कुनै पनि आशा नराखेको हुन्छ कि हाम्रो चेलीहरूले अन्तर्राष्ट्रिय गेमहरू जित्नेछन् भनेर। दुर्घटना भन्ने चिज बाजा बजाएर आउँदैन, हेक्का रहोस्। सार्वजनिक गरिएको नोटिसको कुनै लागू हुन्न भने त्यसको कुनै मूल्य छैन, त्यसलाई निकालेर च्यातिदिँदा हुन्छ। हजुरहरूलाई के लाग्छ, एन्फाले आफ्नो काम राम्रोसँग निभायो कि नै? मनैदेखि कमेन्ट गर्नुहोला।